आदरणीय दर्शकवृन्दहरू नमस्कार, म पुण्य गौतम। आज हाम्रो सिलिचुङ मिडियामा अलि फरक तरिकाले हामी विषयवस्तु राख्न गइरहेका छौँ। इन्द्रजी विसाजी हुनुहुन्छ, त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ, मिडियाकर्मी साथीहरू। हाम्रो धरानका विकासवादी, देशभक्त, मानवतावादी, प्राणी पशुपन्छीलाई पनि अगाध प्रेम गर्ने प्रकृति प्रेमी र हृदयमा माया, प्रेम, करुणा, विश्वास, सद्भाव, मानवता खचाखच भएका मान्छेलाई मात्रै होइन पशु पक्षीलाई पनि असाध्यै माया गर्ने र सबैको जीवनमा अमूल्य सोच्ने आदरणीय भावुक स्वभावका मेयर साहब हर्क साम्पाङज्यूले आफ्नो स्ट्याटस मार्फत एउटा मार्मिक कुरा अभिलेखीकरण गर्नुभएछ। प्रसङ्ग हो खच्चरको, जुन झोलुङ्गे पुलमा अड्किएर दुर्दान्त किसिमले जसको प्राण पखेर उडेको थियो, त्यो विषयमा उहाँले बडो मार्मिक किसिमको स्ट्याटस लेख्नु भएको छ। र यसलाई म स्ट्याटस कम र जीवन्त कथा, सत्य कथा बढी सम्झिन्छु र म यसलाई पढी बाँची सुनाउने अनुमति चाहन्छु। म पढौँ? यो इन्टरभ्यू हामीले गरिरहँदाखेरि उहाँको स्ट्याटस पोस्टिएको, उहाँको पोस्ट भएको 9 घन्टा बितेछ। उहाँ लेख्नुहुन्छ, हे खच्चड हो, आज तिमीले आत्महत्या गर्ने सोचेछौ, यस्तो जाबो पार्टी र सत्ता बाहेक केही नसोच्ने नेताहरूको देशमा बाँच्नुभन्दा मर्नु निकै निको सम्झिएछौ, तर त्यसरी हार नमान्नु है। म पनि तिमी जस्तै खच्चर हुँ, मैले हार मानेको छैन, हार मान्नुहुन्न। तिमी र ममा केही फरक छैन। तिमी सामानको भारी बोक्ने, तिमी सामानको भारी बोक्ने, म जिम्मेवारी र सपनाको भारी बोक्ने। तिमी दिनभरि खट्छौ, म पनि दिनभरि खट्छु। घाम, पानी, धुलो, मैलो केही भन्दिन। तिमीलाई चाबुक बर्साउँछन्, मलाई गाली, आरोप, विरोध र मुद्दा बर्साउँछन्। तिमीलाई चाबुक बर्साउँछन्, मलाई गाली, आरोप, विरोध, मुद्दा बर्साउँछन्। स्वर्ग जस्तो देशलाई अभाव, गरिबी र द्वन्द्वले नर्क जस्तै बनाउनेहरू कस्ता हुन् त्यो कसैले भनिरहनै पर्दैन। तिमीले यसरी पुलमा झुन्डिएको देख्दा, वा अगाडि भन्नुहुन्छ, तिमीले यसरी पुलमा झुन्डिएको देख्दा नि स्टन्ट गरेको भनेर तिमीलाई गाली गरिरहेछ नि, थाहा छ। तिम्रो यो मर्म कसले बुझ्छ? तिम्रो यो मर्म कसैले बुझ्छ भने तिमी जस्तै अर्को खच्चडले बुझ्छ। हो त्यो खच्चड हुँ क्या म पनि, हो त्यो खच्चड हुँ क्या म पनि। अगाडि लेख्नुहुन्छ, म भारी बोकी बोकी यो देश बनाउने सङ्कल्प छातीभरि बोकेर अभियानमा छु। आऊ यता, आऊ बरु यता, सँगै ढुङ्गा बोकौँला। आफूलाई मान्छे जान्ने र ठाडो सम्झनेहरूले बनाएको देश यस्तै हुन्छ भने अब हामी खच्चडहरूले बनाएको देश देखाउनुपर्छ। अब खच्चडहरूले बनाएर देखाउनुपर्छ देश। हरेस नखानु है, म छु, कमसे कम केही नभए पनि म त छु नि। आइन्दा यसरी आत्महत्याको बाटोमा सोच्दा पनि नसोच्नु है। तिमी एक्लो कहाँ छौ र, तिमी एक्लो कहाँ छौ र, म पनि तिम्रो कर्म र मर्म बुझ्ने। आउने दसैँ र तिहारमा टिका र माला लाउन आउनु है मेरोमा। तिम्रो आफन्त अझै जिउँदैछ, म नि घुम्दै आउला र तिम्रो भारी बोक्न सघाउला। यो देशको बोझ उठाउने खच्चड हौँ हामी खच्चड। मन सानो बनाउनु हुन्न है, बरु गर्वले शिर ठाडो र छाती चौडा बनाउनु पर्छ है। जय खच्चड एकता। यसरी फोटो उहाँले त्यही खच्चर जो बिजोग कन्त बिजोगमा परेको छ त्यही खच्चडको फोटो पोस्ट गर्नुभएको छ र एउटा मार्मिक स्ट्याटस इतिहासमा अभिलेखीकरण गर्नुभएको छ। अब यो देख्दा मलाई कस्तो लाग्यो भने, हिजो मैले भर्खरै एकजना मेरा पुराना मित्र पनि हुनुहुन्छ टिकाराम यात्रीजीको एउटा भिडियो हेरेको थिएँ। उहाँले बेप्रसङ्गमा बेतुकको अर्थमा, म त्यसलाई बेतुक भन्छु, हुन त त्यसको रोस्ट जवाफ हर्क साम्पाङज्यूले दिइसक्नु भएको छ। अब धेरै गऱ्यो भने चाहिँ हर्क साम्पाङज्यू जस्तो हुन्छ, ज्यू पनि भनेको छैन, हर्क साम्पाङ जस्तो हुन्छ भनेर।
अर्थ न व्यर्थ गोविन्द गाई शैली पो भन्नुभएछ। र मेयर साहबले पनि करारी जवाफ दिन के चुक्नुहुन्थ्यो, उहाँले पनि न्युटनको थर्ड ल अफ मोसन क्रियाको प्रतिक्रिया व्यक्त गर्नुभएछ। ए टिकारामजी, म त गरिरहन्छु, तपाईँहरूको गाली गर्ने काम हो, म काम गरिरहन्छु भन्नुभएको छ। स्याबास, एक होनहार मानवतावादी, चराचर जगत पशु पंक्षी प्राणी बोट बिरुवा सबैलाई माया गर्ने, प्रकृति जोगाउन चाहने महान प्रकृतिवादी देशभक्त मेयर हर्क साम्पाङज्यू, तपाईँलाई नेपाल आमाको आशीर्वाद लाग्छ, तपाईँलाई सुम्निमा पारुहाङको आशीर्वाद लाग्छ। तपाईँ एक दिन अवश्य यो देशको सिंहदरबारमा पुग्नुहुनेछ।
मेयर हर्क साम्पाङले यसरी लेखिरहँदाखेरि हामी यो देश बनाउने खच्चड हौँ भनिरहँदाखेरि यसलाई कसरी बुझ्नुहुन्छ? जसरी पश्चिममा झोलुङ्गे पुलमाथि भारी बोक्नको निम्ति जाँदै गर्दाखेरि खच्चड खेद्ने मान्छेको लापरवाहीले गर्दाखेरि भनौँ या सरकारको लापरवाहीले गर्दाखेरि भनौँ होइन, त्यो चाहिँ खच्चड हकमा दुईवटाले ज्यान गुमाउनु पर्यो र अरू बाँकी खच्चडले चाहिँ त्यति ठुलो अथाह गहिरो भएको कर्णाली नदीमाथि झर्नु पर्यो होइन।
कर्णाली पुलमा
थाहा छैन त्यहाँ जान पनि जान सक्थ्यो खच्चडको होइन। अब यसमा चाहिँ के भन्नु त, अब यो राष्ट्रिय राजनीति अथवा यो के कसको कमजोरी के भन्ने कसरी सर, कसरी परिभाषा
हुन त मानवता मर्दैछ, संवेदना मुर्झाउँदैछ र मान्छेको जीवनको मोल त सस्तो हुँदै गइरहेको बेला खच्चड झोलुङ्गे पुलमा झुन्डियो, दुईटा खच्चडले प्राण पखेरु त्यागे। यो कुनै न्युजै बन्दैन, यसमा कसैलाई कानुन पनि लाग्दैन, नियम पनि लाग्दैन। बेचरा खच्चड। हुन त हर्क साम्पाङज्यूको यो पंक्ति बुझ्नको लागि मार्मिक चेतना हुनुपर्छ, साहित्यिक रसस्वादन गर्ने क्षमता हुनुपर्छ, काव्यिक चेतना हुनुपर्छ। युनिभर्सिटीका प्रोफेसरहरूले, नेपाली साहित्यका घगडान प्रोफेसरले यसको व्याख्या गर्नुहोला। त मैले नर्मली हेर्दा पनि यो साह्रै मार्मिक निबन्ध हो, यसलाई म निबन्ध भन्छु र यो एउटा जीवित अभिलेख पनि हो र यो युगौँसम्म यसलाई सेभ गरेर राखे पनि हुन्छ। यसले धेरै ठुलो महत्त्व राख्छ। यसलाई विस्तारित गर्ने हो भने एउटा गजबको निबन्ध पनि बन्छ। यसलाई अलिकति जोडकोड अझ मिलाएर
होइन? तपाईँको जस्तै यसको भाव नबुझ्नेले ताइन तुइको बेअर्थको बेहिसाबको लेख भन्ला अथवा बेहिसाबको ताइन तुइको स्ट्याटस भन्ला, तर यसको भाव बुझ्ने यथार्थ वास्तविकमा जाने हो भने गहिराइमा डुबेर शब्द शब्दलाई निहाल्ने हो भने त केही न केही लुकेको छ नि पक्कै पनि। तपाईँ त एक राम्रो साहित्यको विद्यार्थी पनि हुनुहुन्छ, राजनीतिको विद्यार्थी हुनुहुन्छ होइन, पिएचडी स्कलरसिप हुनुहुन्छ।
यस्तो हो, हामी कहाँ एउटा उखान बनाएको छ नि, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको बिँड। श्रीखण्ड भनेर थाहा पाउनु भएन भने ए यो त खोर्पाको बिँड रहेछ भन्छन्, व्यवस्था गर्छन् अनि त्यो त्यत्तिकै फ्याँकिदिन्छन्। भनाइको मतलब के हो भने तपाईँले बुझ्नुपर्ने हुन्छ यसको मर्ममा। खच्चड भनेको के हो, पहिला यो जीवको प्राकृतिक संरचना बुझौँ। खच्चड भनेको घोडा र गधाको बिचको क्रसबाट जन्मिने एउटा सोझो जीव हो, जो जीवनभर गोरु जस्तै मान्छेको लागि जोतिन्छ र भारी बोक्छ। त्यसको जन्म नै मान्छेको जीवनयापन सहज बनाइदिनको लागि हुन्छ। जस्तो मरुभूमिमा ऊँट, हामी कहाँ खच्चड होइन, खच्चडले सामान बोक्छ, मान्छे बोक्छ, सबै चिजहरूमा मान्छेलाई सहयोग गर्छ। त्यो कर्णाली पुलमा जाँदाखेरि त्यहाँको हरिबिजोग, यो त सरकारको दुरावस्थाको कारण हो। त्यहाँ हर्क साम्पाङज्यू जस्तो मानवीय संवेदनाले ओतप्रोत मेयर थिएन होला, सांसद थिएन होला। तपाईँले देख्नु भएन मधेस प्रदेशमा भनेर फेरि लुटको धन्दा सुरु गरिसके सीके राउतले। उनी अमेरिकामा मेजबानी खाँदैछन्, मस्तसँग घुम्दैछन्। प्रत्येक सांसदमा 5 करोड विकासे बजेट दिने, समानुपातिकमा 1.5 करोड रे, अनि बर्बाद भएन। त्यसकारण अब यो सङ्घीय संसदमा त डराइरहेछन्, यिनीहरू पनि खान खोजिरहेका थिए। मैले भन्न खोजेको हर्क साम्पाङज्यू जनश्रमदानबाट जनतालाई सुखी राख्न, प्राकृतिक सन्तुलन बनाउन, प्राणी जलचर अनि चौपाया आदि इत्यादिलाई जोगाउन अगाडि बढिरहनु भएको छ। अब उहाँको दिल छोयो क्या, जो मान्छे दयालु छ नि सर, त्यसलाई अरू प्राणीको दुःखले पनि छुन्छ। उहाँले आफूलाई खच्चडसँग किन तुलना गर्नु भने खच्चडले यति धेरै भारी बोक्छ, ऊ श्रम गर्छ, उसको जन्म नै श्रमको लागि भयो।
घोटिन्छ निस्वार्थ तरिकाले। हो, हर्क साम्पाङज्यूको पनि त्यो स्वैच्छिक अथवा जनताको लागि गरिएको एउटा महान श्रमदान हो। तर भिल्लको देशमा मणि जस्तै उहाँलाई कसले बुझ्दिने? तपाईँ हामी जस्ता सीमित मान्छे छौँ, तर पछि बुझ्छन् है। क्रान्तिकारी विचार सुरुमा थोरै मान्छेलाई पच्छ, पछि त्यही दर्शन हुन्छ। गान्धीलाई पनि आफ्नो समयमा पागल भने, माओत्सेतुङलाई पनि झाररङ्गी मान्छे भने, लेनिनलाई पनि सन्का भने, आइन्स्टाइनलाई पनि सुस्त मनस्थितिको भने सुरुमा थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्नु अगाडि। फ्रेडरिक नित्सेलाई त सन्का पागल के के पो भने, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई त्यसै भने, इमान सिंह चेन्जोङको पनि खेदो खने, गौतम बुद्धको पनि बालको खाल उतारे, मार्नै हिँडे। तर खच्चडसँग आफूलाई तुलना गरेर उहाँले महानता दर्शाउनु भयो। ज्ञान चेतना र अहिले आधुनिक प्रविधिको हिसाबले त त्यो तुलना हुने कुरा भएन, तर श्रमको हिसाबले उहाँ पनि अविश्रान्त श्रमको पसिना र रगत बगाउने व्यक्ति हुनुहुन्छ। अनि खच्चरलाई पनि कति गाली गर्छन्, कति खेदो खन्छन्, कति के गर्छन्, तर खच्चरले त प्रतिक्रिया दिन सक्दैन। अब हर्क साम्पाङज्यूलाई पनि गाली गरिरहेछन्। हो, त्यो समानतालाई उहाँले तुलना गर्नुभएको छ, तुलनावादी दृष्टिकोणले हेर्नु भएको छ। यो एउटा असल निबन्धमा हुनुपर्ने काव्यिक गुण सहितको गजबको निबन्ध बनेछ। यसलाई अलिकति विस्तारित गरेर बरु यसलाई कम्प्युटर टाइप गरेर एउटा आर्टिकलकै रूपमा अखबारमा प्रकाशित गरे हुन्छ सर, म यो सुझाव दिन्छु। किनभने अभिलेखीकरण भयो भने अझ गजब हुन्छ। उहाँले एउटा दर्शनै दिनुभएको छ क्या, त्यहाँ एउटा दर्शन हो त्यो श्रम सम्बन्धी। हर्क साम्पाङज्यूले पछिल्लो समय प्रवचन दिनुभएको छ। उहाँले वास्तवमा भन्ने हो भने प्रवचन दिने, पण्डित्याइ गर्ने काम ब्राह्मणहरूमा सीमित थियो। राई कुलमा उहाँ एउटा पण्डित जस्तो पनि हुनुभयो, श्रमजीवी पनि हुनुभयो। उहाँले प्रवचन दिनुभएको छ। जस्तो चन्द्रकुमार शर्मा जस्तो व्यक्तित्वहरू किराँत मूलमा जन्मिएर ठुलो ज्योतिषी हुनुभएको छ, होइन?
जस्तै सर नि, अब मेयर हर्क साम्पाङले यो स्ट्याटसको भावलाई बुझ्ने कोसिस गरौँ न, यही स्ट्याटसको भावलाई बुझ्ने कोसिस गरौँ। खच्चडलाई चाबुक बर्साउँदै होइन भारी बोकाउँछन्, हिँडाउँछन् भने उनले त्यही खच्चडसँग आफूले तुलना गर्दै म पनि दिनभरि जोतिन्छु, काम गर्छु बिहानदेखि बेलुकासम्म जनताका सेवामा, र मलाई पनि गाली बर्साउँछन्, मुद्दा बर्साउँछन्, सराप्छन् भन्नुभएको छ।
अब हुन त हेर्नुहोस्, मैले यो हाम्रो सुप्रसिद्ध फिल्म मेकर्स निर्देशक नवीन सुब्बाजीको फिल्म हेर्न बाँकी छ। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि यो फिल्म हेर्न आतुरता देखाउनु भएको छ।
हेर्ने
यसै पनि विश्वस्तरीय फिल्म बनाउन सक्ने लेजेन्ड नवीन सुब्बाजीको नुमाफुङ पछिको बहुप्रतीक्षित फिल्मको रूपमा यसलाई बुझिन्छ।
हो
हेरौँला। तर त्यहाँ एउटा बिम्ब छ राई माइलाको। दयाहाङ राईजीले बडो राम्रोसँग अभिनय गर्नुभएको छ। अब त्यहाँ एउटा गीत गुनगुनाउँछ, त्यो गीतको शब्द पनि हर्क साम्पाङज्यूसँग मेल खायो कि, किनभने उहाँ पनि आफ्नो भोजपुरको त्यो गाउँ अरुण सुसाइरहेको त्यो गाउँको यादमा नोस्टाल्जिक हुनुभएको छ राई माइलाको, होइन?
ए राईमा
किनभने त्यो गाउँ त भोजपुरको, तर भोजपुर, खोटाङ आदि इत्यादिमा धेरै असमानता छैन नि। भूगोल त उस्तै उस्तै हो नि त। खोटाङको ल्यान्डस्केप पनि उस्तै उस्तै हो, यता सोलुको पनि त्यस्तै हो, यता पनि अलिअलि केही फरक होला, तर त्यहाँको जनजीवन, ग्रामीण परिवेश, त्यसको दुःख, त्यसको सौन्दर्य सबै एउटै एउटै किसिमको कल्चर एउटै हुनाले त्यसमा उहाँले आफूलाई ढाल्नु भएको छ राई माइलामा।
हो।
मलाई त लाग्छ उहाँ एकदमै बहुमुखी प्रतिभा हुनुहुन्छ हर्क साम्पाङज्यू, र उहाँलाई अब अगाडि बढ्ने प्रेरणा पनि मिलेको छ। सबैले उहाँलाई आशीर्वाद दिउँ र उहाँलाई गाली गर्दा पाप लाग्छ हौ। उहाँले कसको के बिगार्नु भएको छ, कसैको केही भत्काउनु भएको छैन, कसैको केही खेदो गर्नु भएको छैन, सबैलाई हँसाउनु भएको छ, सबैलाई प्रेरणा दिनुभएको छ, दर्शन बाँड्नु भएको छ, पानी खुवाउने जो नित्य कर्म उहाँले गरिरहनु भएको छ। हेर्नुहोस् त उहाँको लडाइँ भिडाइँ ज्यानलाई जोखिममा राखेर अगाडि बढिरहनु भएको छ। मलाई त गजब लाग्छ। उहाँको फेरि अर्को एउटा मार्मिक भिडियो पनि आएको छ, त्यसको विषयमा हामी पछि छलफल गरौँला। यही नै कुरा हो।
हुन्छ सर, यहाँले बडो मार्मिक तरिकाले उहाँको स्ट्याटस वाचन गर्नुभयो, सुन्नुभयो, सुनाउनु भयो र त्यो स्ट्याटसभित्र रहेका भावलाई बुझाउने प्रयास गर्नुभयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
thank you so much.